नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई गगनगौडादेखि विजयपुरसम्मको बाटोको अवस्था जस्ताको तस्तै देखाउने छु, कति पनि कट नगरी। अब आजको अपडेट भिडियो किन त गगनगौडादेखि विजयपुरसम्मको लागि त्यो भने म हजुर एकछिनपछि जानकारी दिन्छु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अहिले भने हामी गगनगौडाबाट अगाडि बढ्दै गर्दाखेरि सडकको छेउमा अथवा भनौँ मुगलिन तर्फबाट लेफ्ट साइडमा हजुरले ढलानवाल लगाएको देख्न सक्नुहुन्छ। यो ढलानवाल किन उठाएको भन्दाखेरि यहाँ चाहिँ तपाईँको सडकको लेन 6 लेनको हुने भएको कारणले गर्दाखेरि, सडकको चौडाइ नपुग्ने भएको कारणले गर्दाखेरि अहिले यहाँ ढलानवाल उठाउन लागि हो। ढलानवाल मात्रै उठाउँदाखेरि सडकको चाप थेक्न सक्दैन भनेर अहिले यहाँ ढलानलाई चाहिँ तपाईँको सपोर्टहरू चाहिँ दिएको पनि हजुरले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। अब भने हामी यहाँको ढलानवाल हेरिसकेपछि अब भने हामी आजको गन्तव्यतर्फ लागौँ। आजको अपडेट भिडियो भने मैले गगनगौडाबाट सुरु गरेको छु, किन भन्दाखेरि गगनगौडा भनेको पश्चिम खण्डको दूरीको हिसाबले सेकेन्ड लास्ट पिच भएको ठाउँ हो। र आजको भिडियो भने म विजयपुरको पुलमा गएर टुङ्गाउन गइरहेको छु, किन भन्दाखेरि पश्चिम खण्डको सबैभन्दा अन्तिम दूरीको हिसाबले पिच भएको ठाउँ चाउते हो। त्यसै कारणले गर्दाखेरि गगनगौडादेखि चाउतेसम्म कति पनि कुनै पनि ठाउँमा चाहिँ पिच नभएको कारणले गर्दाखेरि आजको अपडेट भिडियो भने मैले गगनगौडादेखि विजयपुरसम्म बनाएको। र त्यस्तै गरी गगनगौडादेखि विजयपुरसम्मको अपडेट भिडियो बनाउनुको अर्को कारण भनेको चाहिँ तपाईँको चाउथेमा पिच भइसकेपछि अब पिच गर्नुभन्दा अगाडि जुन किसिमको तयारी छ त्यो तयारीको लागि चाहिँ तपाईँको तालचोक एरियामा गरिने भनेर भनेको हुँदाखेरि उक्त क्षेत्रमा के कस्तो कामहरू भइरहेको छ आजको अपडेट भिडियोमा हामीहरू हेर्नेछौँ। र त्यस्तै गरी यो बर्खाको सिजनभरि पूर्वी खण्ड र पश्चिम खण्डमा पिचको कामहरू कति पनि नहुने भएको कारणले गर्दाखेरि अब पिच गर्नुभन्दा अगाडिको तयारी भनेको पुरानो पिच भत्काउने र त्यसपछि त्यहाँ चाहिँ तपाईँको पानी जमेको माटोहरू छ भने त्यसलाई चाहिँ फ्याँक्ने र त्यसपछि त्यहाँ चाहिँ तपाईँको ग्राभलिङ गर्ने, सबबेस गर्ने, बेसकोस गर्ने र त्यसपछि बल्ल पिचको लागि तयारी हुने हो। तर अब पानी परेको कारणले गर्दाखेरि, मौसमै त्यस्तो रहेको कारणले गर्दाखेरि अब बर्सातको महिनाभरि तपाईँको कति पनि काम नहुने भनिसकेपछि अब यो काम गर्नुको औचित्य रहेन। त्यसै कारणले गर्दाखेरि यो बर्सातको महिनाभरि अब पिचको कामै नहुने भइसकेपछि यो भइरहेको पिच अथवा पुरानो पिचलाई पनि भत्काउन दिनु भने पक्कै पनि हुँदैन, जसले गर्दाखेरि सवारी साधनहरूले चाहिँ यो बर्सातको महिनामा अझ दुःख र अझ शास्ति भोग्न नपरोस्। हुन त अहिले पश्चिम खण्डले डाटा निकालेको छ कि तपाईँको टोटल 39 किलोमिटरमा अहिले 20 किलोमिटर चाहिँ तपाईँको पिच भइसक्यो भनेर चाहिँ उहाँले डाटा त निकाल्नु भएको छ, तर त्यो एकतर्फी हो कि अथवा दुईतर्फी अथवा दुई लेनको अथवा चार लेनको भनेर चाहिँ उहाँहरूले छुटाउनु भएको छैन। तर भौतिक प्रगति भने उहाँहरूको 28% रहेको भनेर उहाँहरूले जानकारी गराउनु भएको छ। अब उहाँहरूबाट प्रष्ट रूपमा चाहिँ कति किलोमिटर चाहिँ तपाईँको दुई लेनको र त्यस्तै गरी कति किलोमिटर चाहिँ चार लेनको पिच भयो भनेर जानकारी नआए तापनि म भने अब हजुरसम्म चाहिँ चाँडै नै मुगलिन पोखरा सडक खण्ड पश्चिम खण्डको दुई लेनमा कति किलोमिटर पिच भयो र त्यस्तै गरी चार लेनमा कति किलोमिटर पिच भयो अथवा भनौँ राइट साइडमा कति मिटरको पिच भयो र लेफ्ट साइडमा कति मिटरको पिच भयो भने म चाँडै नै हजुरसम्म चाहिँ अपडेट भिडियो लिएर आउँछु। कृपया त्यो अपडेट भिडियो भने हेर्न नछुटाउनु होला। मुगलिन पोखरा सडक खण्डमा अहिले निर्माण कामहरू भइरहेको छ, आफ्नो घर अगाडि निर्माण कामहरू भइरहेको छ, आफ्नो ठाउँ अगाडि निर्माण कामहरू भइरहेको छ अथवा भनौँ आफ्नो बजारको अगाडि निर्माण कामहरू भइरहेको छ। तर पनि स्थानीय बासिन्दाहरूले आफ्नै आँखा अगाडि काम हुँदै गर्दाखेरि पनि तपाईँको खासै चासो राखेको भने मैले देखिनँ। हुन त पिच भएको बेलामा औँलामा गर्न सकिने गरेर स्थानीय बासिन्दाहरू कहीँ कतै चाहिँ देखेको हामीहरू देख्न सक्छौँ, तर उहाँहरूले तपाईँको कसरी काम भएको छ, कस्तो काम भएको छ, काम छिटो भएको हो कि अथवा ढिलो भएको हो कि उहाँहरूले चाहिँ तपाईँको खासै उहाँहरूसँग कुराकानी गरेको हामीले देखेनौँ। अब निर्माण कम्पनीले काम छिटो गर्नको लागि दबाब दिनु त कता कता उल्टो चाहिँ असहयोग गरेको भने हामीले महसुस गर्न सक्छौँ। किन भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ पूर्वी खण्डको तुलनामा पश्चिम खण्डको अधिकांश घरहरू भत्काएको छैन, जसले गर्दाखेरि बिजुलीको पोलहरू चाहिँ तपाईँको निकालेर चाहिँ सार्न पाएको छैन, जसले गर्दा कम्पनीले चाहिँ भने जसरी कामहरू गर्न पाएको छैन। पश्चिम खण्डको निर्माणको काम ढिलाइ हुनुको एउटा कारण भने यसलाई पनि मान्न सकिन्छ। किन भन्दाखेरि जामुनीदेखि पोखरासम्म 39 किलोमिटरमा जामुनीदेखि थर्पुसम्म भने लगभग पिच भइसकेको अवस्था छ, तर थर्पुदेखि खैटारसम्म भने तपाईँको कहीँ कतै मात्र पिच भएको छ। यसको प्रमुख कारणमध्ये एउटा कारण यो पनि रहेको छ कि सडकको हाइट बढी भएको कारणले गर्दाखेरि, उकालो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँको धेरै नै कटिङ गरेर डाउन गर्नुपर्ने भएको कारणले गर्दाखेरि समय लागेको, जुन चाहिँ तपाईँको ठ्याक्कै मनरी एरियामा हजुरले देख्न सक्नुहुन्छ। र अर्को कारण भनेको चाहिँ तपाईँको पहाड चाहिँ तपाईँको धेरै नै कटिङ गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि ढिलाइ भएको, जहाँ चाहिँ तपाईँको एकदमै हाइट बढी भएको कारणले गर्दाखेरि धेरै नै कटिङ गर्नुपर्ने, पहिरो झरिराख्ने भएको कारणले गर्दाखेरि समय लागेको, जुन चाहिँ तपाईँको एउटा रहेको छ तुरतुरे एरियामा र त्यतिकै अर्को रहेको छ नर्सरी र हलिदीको बिच साइडमा, जहाँ चाहिँ तपाईँको कोत्रेको नजिकै पनि हामीहरू भन्न सक्छौँ। र त्यस्तै गरी अर्को कारण भनेको चाहिँ तपाईँको सडक चाहिँ एकदमै ढाप भएको र त्यस्तै गरी हिलो भएको कारणले गर्दाखेरि सडक त्यो हिलो भएको माटो चाहिँ तपाईँको निकालेर फ्याँक्न पर्ने र त्यस्तै गरी त्यहाँ चाहिँ तपाईँको ढुङ्गा र तपाईँको ग्राभेल राखेर पेलेर चाहिँ तपाईँको सडकलाई चाहिँ अलिकति बलियो बनाउनु पर्ने भएको कारणले गर्दाखेरि समय लागेको, जुन चाहिँ तपाईँको एउटा चाहिँ अकला एरियामा पनि त्यस्तै रहेको छ भने अर्को भनेको घुम्ते एरियामा रहेको छ। र खैरटारदेखि दुलेगौडासम्म एक लेनको भए पनि तपाईँको पिच भने भएको छ, किन भन्दाखेरि एक लेनमा चाहिँ घरहरू भत्काएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको पिच भएको पनि। र त्यस्तै गरी अब मार्केट एरियाको लागि भने तपाईँको केही घरहरू चाहिँ भत्काउनु पर्ने भएको कारणले गर्दाखेरि अहिले मार्केट एरियाको लागि भने तपाईँको त्यहाँ पिच हुन भने सकेको छैन। पश्चिम खण्डको जामुनीदेखि गगनगौडासम्मको सडक निर्माण काम भने एकदमै तीव्र भएको हो, जुन चाहिँ तपाईँको गगनगौडादेखि सेतीको पुलसम्मको सडकको तुलनामा। अब गगनगौडादेखि सेतीको पुलसम्मको चाउथेको बाहेक कुनै पनि पुरानो सडकहरू भत्काएको छैन। यसको प्रमुख कारण भनेको तपाईँको बजार एरिया भएको र त्यस्तै गरी घरहरू चाहिँ नभत्काएको कारणले गर्दाखेरि, बिजुलीको पोल नसारेको कारणले गर्दाखेरि यो एरियामा भने तपाईँको काम भएकै छैन भन्दा पनि केही फरक पर्दैन चाउथेको बाहेक। तर यता जामुनीदेखि गगनगौडासम्म भने तपाईँको सबै ठाउँमा तपाईँको पिच नभएको भए तापनि निर्माण काम भने सबै ठाउँमा भएको छ, अथवा भनौँ त्यहाँ पुरानो पिच कुनै पनि ठाउँमा छैन। अब यसो भन्दै गर्दाखेरि अब गगनगौडादेखि सेतीको पुलसम्म रहेको पुरानो पिच भत्काउनुपर्छ भनेको होइन। अब यो बर्सात महिनाभरि पिचै नहुने भइसकेपछि अब पुरानो पिच भत्काउनुको कुनै पनि औचित्य पनि रहेन। तर मापदण्डभित्र परेको घरहरू भत्काउन सकिन्छ र त्यसपछि बिजुलीको पोलहरू सार्न सकिन्छ, त्यस्तै गरी ड्रेनको कामहरू गर्न सकिन्छ र त्यस्तै गरी काहीँ कलभर्ट परेको छ भने त्यो कलभर्ट कामहरू भने गर्न सकिन्छ। तर त्यो बाहेकको अन्य पुरानो पिचहरू भने नभत्काउनु पनि हामीहरू यसै भिडियो मार्फत आग्रह गर्छौँ। किन भन्दाखेरि यो बर्सातको मौसममा पिच भइसकेको सडकमा त पहिरो झरेर यात्रुहरूलाई चाहिँ पीडा दिइरहेको अवस्थामा हजुरले यदि पुरानो पिच भत्काएर तपाईँको धुलो हिलो बनाइदिनु भयो भने त झन् पीडामाथि थप पीडा हुनेछ। भर्खरै मात्र हामी तालचोकबाट अगाडि बढ्दै गर्दाखेरि तालचोकदेखि बिनातालसम्मको सडकको निर्माण कामहरू पनि अहिले भइरहेको छ। तर निर्माण काम भने एकदमै ढिलो भएको भनेर जनगुनासो आइरहेको हुँदाखेरि अब चाँडै नै म तालचोकदेखि बिनातालसम्मको सडकको अपडेट भिडियो पनि लिएर आउँछु। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। त्यसै गरी हिजो नै मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु, जुन अपडेट भिडियोमा मैले पानी परिसकेपछि पानी पर्दाखेरि निर्माण काम हुन्छ कि हुँदैन र त्यसै गरी सडकको अवस्था कस्तो देखिन्छ त भनेर हजुरले गर्नुभएको कमेन्ट अनुसार चाहिँ मैले हिजो अपडेट भिडियो बनाएको थियो। तर हिजो तपाईँको पानीको कारणले गर्दाखेरि क्वालिटी भने खासै राम्रो आएन। त्यसै कारणले गर्दाखेरि पानी परेको बेलामा भने तपाईँको अपडेट भिडियो लिएर आउन चाहिँ अलिकति समस्या हुने रहेछ। तर हिजोको अपडेट भिडियोमा भने चाहिँ स्क्रिनमा आउने क्वालिटी चाहिँ राम्रो नआउँदा नआउँदा पनि हजुरले चाहिँ हेरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। चौथे एरियामा चाहिँ तपाईँको पिच भइसकेपछि त्यो पिच गर्नुभन्दा अगाडिको कामहरू गर्नको लागि चाहिँ अब चाहिँ तालचोक एरियामा आउने भनेर उहाँले चाहिँ जानकारी गराउनु भएको थियो। तर त्यो काम भने अहिले यो एरियामा नगरेको रहेछ। हुन त अरू बेला यसरी काम नगर्दाखेरि ढिलो हुने भएको भए तापनि वर्षाको कारणले गर्दाखेरि अहिले काम नगर्दाखेरि ठिकै भएको छ। तर यो एरियामा अरू काम नभए पनि कलर काम भने भएको हामीले देख्यौँ। हुन त तपाईँको मापदण्डभित्र परेको घरहरू नभत्काएको कारणले पनि हुनसक्छ अहिले ड्रेनको कामहरू चाहिँ नभएको, तर यहाँ कलभर्टको काम भने हामीले भएको देखियो। पश्चिम खण्डको एकदमै न्यून काम भएको चाहिँ तपाईँको गगनगौडादेखि विजयपुरसम्मलाई लिन सकिन्छ, जहाँ चाहिँ तपाईँको सडकको काम एकदमै न्यून अथवा कामै भएको छ भन्दा पनि खासै फरक भने नपर्ला। अब यो एरियामा चाहिँ निर्माण काम चाहिँ नहुनुको प्रमुख कारण स्थानीय बासिन्दा हो कि नेपाल विद्युत प्राधिकरण हो कि अथवा निर्माण कम्पनी, हजुरलाई के लाग्छ कमेन्ट बक्समा आफ्नो धारणा लेख्नुहोला। र हजुरले हिजोको अपडेट भिडियोमा यति धेरै कमेन्ट गरिदिनु भयो कि मलाई माया गरेर यसको लागि हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। र मेरो हिजो चाहिँ अपडेट भिडियोमा चाहिँ बाइक चाहिँ एकदम धोका दिइरहेको थियो पानी परेको कारणले गर्दाखेरि, र केही सरले चाहिँ मलाई सुझाव पनि दिनुभएको थियो कि ट्याङ्की खोलेर गर्नु होला, मैले त्यसो पनि गरेँ र भएको पनि थियो। तर एकैछिनपछि फेरि सेम नै सेम प्रब्लम आएको हुँदाखेरि मैले चाहिँ तपाईँको अहिले ग्यारेजमा बाइक थन्काएको अवस्था छ। र हजुरले हिजोको अपडेट भिडियोमा गर्नुभएको केही कमेन्टको रिप्लाई भने म आजको अपडेट भिडियोमा दिने कोसिस गर्नेछु। पहिलो कमेन्ट रहेको छ सुप्रिम सरले लेख्नु भएको छ कि दमौलीमा बाटो कहिले बन्छ भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। अब दमौलीमा यो बर्खाभरि त पक्कै पनि बन्ने कुरो भएन, तर यो बर्खापछि कहिले बन्छ भनेर अहिले पनि हामी भन्न सक्ने अवस्थामा छैन। किन भन्दाखेरि अहिले दमौलीमा चाहिँ तपाईँको केही घरहरू न धेरै मात्रामा घरहरू चाहिँ नभत्काएको कारणले गर्दाखेरि अहिले निर्माण कामहरू भने ठप्प।
ठप्प रहेको छ दमौली बजारमा। कमेन्ट गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, कृपल महतो सर लेख्नु भएको छ कि तुइन खोलाको पनि अपडेट चाहियो भनेर। तुइन खोला भनेको चाहिँ मुगलिन सडक खण्डको मुगलिन तर्फबाटको 3 नम्बर पुल रहेको छ। म त्यसको पनि चाँडै नै अपडेट भिडियो लिएर आउनेछु। कृपया कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को सर रहेको छ, उहाँको चाहिँ युजर आइडी मात्रै रहेको छ, नाम चाहिँ छैन र उहाँको कमेन्ट चाहिँ कस्तो रहेको छ भने मुगलिन पोखरा सडक खण्डमा अहिले भौतिक प्रगति चाहिँ कति भयो भनेर उहाँले चाहिँ भन्नुभएको छ। अहिले सेक्सन ए यानि तपाईँको पूर्वी खण्डमा भने तपाईँको भौतिक प्रगति 62 यानि कि 62% रहेको छ भने त्यस्तै गरी पश्चिम खण्डमा भने अहिले 28% रहेको छ। कमेन्टको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, आशिष गौतम सर लेख्नु भएको छ कि पुरानो ब्रिज चाहिँ नबनाउने हो भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। जुन चाहिँ तपाईँको मुगलिन पोखरा सडक खण्ड पूर्वी खण्डको सबैभन्दा स्टार्टिङ पोइन्टमा जहाँ चाहिँ तपाईँको फाइनल पिच गरेको थियो त्यहाँ चाहिँ तपाईँको खाने खरे खोलाको पुल थियो। उक्त पुलमा भने चाहिँ तपाईँको पिच भन्ने गरेको थियो तर साइड बार चाहिँ बनाएको थिएन। त्यसै कारणले गर्दाखेरि उहाँले तपाईँको यस्तो कमेन्ट लेखेको, तर त्यो साइड बार पनि बनाउँछ है त। पूर्वी खण्डको सबै पुलहरू मध्येमा एउटा पुल मात्रै बनाउने हो पुरानो पुल, त्यो भने तपाईँको डुम्रेको नालाको जुन पुललाई चाहिँ तपाईँको पुरै भत्काएर नयाँ बनाइनेछ। तर बाँकी रहेको पुरानो पुल भने पिच गरिन्छ र त्यस्तै गरी साइड बार मात्रै लगाइन्छ, पुल भने पुरै बनाइने छैन। कमेन्टको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, शङ्कर महत सरले लेख्नु भएको छ कि कस्तो डट डट रहेछ है, अब मैले त्यस्तो त भन्न मिल्दैन, कस्तो डट डट रहेछ, शीर्षक एउटा रहेको छ त्यस्तै गरी फोटो अर्को रहेको छ भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। सबैभन्दा त म सरी भन्न चाहन्छु, यसो हुनुमा एउटा मेरो बाध्यता पनि छ भन्दा फरक नपर्ला र हुन त मैले यसो गर्दैमा हजुरलाई खासै ठुलो असर भने पर्ने छैन। खासमा हजुरले भने जस्तो शीर्षक एउटा र त्यस्तै गरी फोटो एउटा भन्ने चाहिँ हुँदैन, बरु फोटो चाहिँ तपाईँको अर्को हुनसक्छ तर शीर्षक र भिडियो भने तपाईँको एउटै हुनेछ। कन्टेन्टमा जे छ तपाईँको शीर्षक पनि मैले त्यही नै राख्छु, तर फोटो भने तपाईँको फरक भन्दा एकदमै तपाईँको एउटा कन्टेन्ट छ अर्को फोटो चाहिँ राख्दैन, तर त्यही कन्टेन्ट वरिपरि नै मिल्ने गरेर तपाईँको फोटो चाहिँ राखेको हुन्छ। यसो गर्नुको प्रमुख कारण भनेको मेरो पुरानो भ्युवर्स अथवा सब्सक्राइबरहरू त उहाँलाई त थाहा छ होइन, मेरो कस्तो खालको कन्टेन्ट हुन्छ, कस्तो खालको भिडियो हुन्छ, उहाँलाई त जहाँसम्म लाग्छ थम्बनेल पनि हेर्दैन होला, शीर्षक मात्रै हेर्नुहुन्छ जस्तो मलाई लाग्छ। तर मैले जुन थम्बनेल बनाएको छु त्यो थम्बनेल चाहिँ नयाँ भ्युवर्स र त्यस्तै गरी नयाँ सब्सक्राइबरहरूलाई चाहिँ मेरो च्यानलमा चाहिँ आकर्षण गर्नको लागि मात्रै राखेको हो। यसको लागि म सरी पनि भन्न चाहन्छु, यो मेरो बाध्यता हो। किन भन्दाखेरि मैले भिडियो बनाएको धेरै नै भइसक्यो तर सब्सक्राइबर चाहिँ एकदमै कम, एकदमै कम बढ्ने भएको कारणले गर्दाखेरि र त्यस्तै गरी मेरो भ्युवर्स भरि तपाईँको रेगुलरली दोहोरिरहने तर नयाँ चाहिँ नआउने भएको कारणले गर्दाखेरि यसो गर्दाखेरि चाहिँ सायद नयाँ आउनुहुन्छ कि नयाँ सब्सक्राइबर आउनुहुन्छ कि अथवा नयाँ भ्युवर्स आउनुहुन्छ कि भनेर मैले यसो गरेको। यसो गर्दाखेरि हजुरलाई चाहिँ पर्न गयो असरप्रति भने म क्षमा प्रार्थी छु, तर मैले हजुरलाई चाहिँ तपाईँको एकदमै असरै पर्ने गरेर भने चाहिँ बनाएको छन्, तर त्यही सेरोफेरोमा रहेर भने बनाएको छु। र हजुरले मलाई सल्लाह सुझाव पनि दिनुहोला, अझ के गर्दाखेरि चाहिँ हजुरको चित्त बुझाउन सकिन्छ अथवा हजुरले चाहिँ कस्तो खालको भिडियो हेर्न चाहिँ खोजिरहनु भएको कृपया कमेन्ट भने लेखिदिनु होला, जसले गर्दाखेरि हजुरकै इच्छा अनुसार चाहिँ मैले भिडियो बनाउन सकोस्। यति भन्दै अब भने हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले चाहिँ योभन्दा अगाडिको भिडियोमा लाइक कमेन्ट गरिदिनु भएको विशेष धन्यवाद भन्न चाहन्छु। जुन सरले चाहिँ मेरो हरेक भिडियोमा मलाई चाहिँ ऊर्जा दिने हिसाबले सर सल्लाह सुझाव अनुसार चाहिँ कमेन्ट गरिदिइराख्नुहुन्छ, उहाँहरूलाई अझ विशेष विशेष धन्यवाद भन्दै हजुरले आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अब पनि हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।